हेलो गाइस, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रमिला थापा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म र छ्यामा भएर पोखरा जाँदैछौँ। पोखरा चाहिँ किन जाँदैछौँ भनेदेखिलाई आमाको औषधि सकियो रे, अनि त्यही औषधि लिनको लागि छ्यामा र म चाहिँ पोखरा जाँदैछौँ। अनि छ्यामा चाहिँ आफ्नो घरमा रेडी भइराख्नु भएको छ, अनि म चाहिँ खानासाना खाएर भिडियो स्टार्ट गर्दैछु। अनि म पनि अब रेडी हुनुपर्छ है त गाइस, म चाहिँ रेडी हुन गएको है त। सो गाइस, म चाहिँ यहाँ रेडी भएर निक्लेको है त। म चाहिँ निक्लिसकेँ, अब छ्यामा पनि निक्लिँदै हुनुहुन्छ। हामी चाहिँ जान लाग्यो है। अब चाहिँ जानलाई रेडी भइसक्यौँ। हात बेसर काटेर हिँड्छ। गाइस, हामी चाहिँ यहाँ घरदेखि हिँड्न लाग्यो। जाडोमा यस्तो पुरै समातेको जस्तो भएर लुगा लाग्यो। यता हाम्रो छ्यामा र म चाहिँ अब जाँदैछौँ पोखरा औषधि लिनको लागि हस्पिटल।
आमाको औषधि लिनको लागि।
गाइस, हामी चाहिँ यहाँ दमौलीमा आएर मास्क पनि किनेर लगाइसकेका छौँ।
दमौलीमा।
यहाँ छ्यामाले पनि लगाइसक्नु भएको छ। अनि मास्क लगाएन भने पुरै ओठ फुटेर बस्न खानु हुँदैन नि त त्यति टाढो जाँदाखेरि। त्यही भएर
धुलो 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 पनि हुन्छ।
मास्क सास्क लगाएर हामी चाहिँ दमौलीमा आएर दमौली आइपुगेर जाँदैछौँ। गाइस, हामी चाहिँ खैरेनी कट्यौँ है। खैरेनी अलिअलि घाम लागेको छ यता चाहिँ, उता चाहिँ लागेको छैन। गाइस, पोखरा आइपुगे, पोखरा पृथ्वी चोक। गाइस, हामी चाहिँ पृथ्वी चोकदेखि यता जेएमसी हस्पिटल जानेतर्फ लाग्दैछौँ है त, हस्पिटलमा अब औषधि लिनको लागि। गाइस, हामी चाहिँ पोखरा आइपुग्यौँ। ओहो, हालत त यस्तो पो भयो त। यहाँनिर हस्पिटलमा आइसकेका छौँ। अब हामी चाहिँ औषधि किन्न जान्छौँ।
हेलो, हामी चाहिँ औषधि लिएर पनि फर्किन लागिसक्यौँ आमाको।
हामी औषधि किनेर, आमाको औषधि किनेर फर्किन लागिसकेका साथीहरू। अब चाहिँ यहाँ चाहिँ न्यानो न्यानो छ, घाम लागेको है। अघि नै चाहिँ जाडो थियो आउँदाखेरि बिहानै, अहिले चाहिँ झलमल घाम लागिसकेको छ। अब हामी चाहिँ निस्किन लाग्यो। गाइस, हामी चाहिँ यहाँ हङकङ बजारभित्र छौँ है। पुरै तरकारी बजार पुरै।
राम्रो राम्रो भएर होला 50।
गाइस, आलु तरुल हो त्यो।
कसरी आलु?
गाइस, यहाँ चाहिँ तरकारी, प्याज, आलु के के हो के के हो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ ताजा ताजा तरकारी। हामीले चाहिँ यहाँ टमाटर किन्यौँ साथीहरू। अब दमौली भ्याइयो त्यही टमाटरमा।
हङकङ बजारको सपिङ पनि भ्याइयो, अब
अनि
कपडा पनि लियो नि।
त्यही त, हामी चाहिँ पोखरादेखि घाम लाग्छ अहिले त, ओहो गरम भयो।
महेन्द्र पुल पिठ पछाडिको महेन्द्र पुल भन् क्या।
गाइस हामी चाहिँ अब घरतर्फ लाग्यो। चोकको महेन्द्र पुल हिँड्दैछौँ हामी चाहिँ अहिले। यो चाहिँ अहिले बन्दैछ। अनि अब टमाटर समाटर किनेर लाग्यो। टमाटर चाहिँ पोखरादेखि किन बोक्यो भन्नु होला फेरि, दमौलीमा भन्दा अलिकता सस्तो पाइयो, त्यही भएर टमाटर बोकेर हिँड्यो हामी चाहिँ।
तरकारीहरू पनि
हो नि त। अनि 50 दमौलीमा चाहिँ कति भन्थ्यो अरे, 140 रुपियाँ किलो, यहाँ चाहिँ 90 रुपियाँ किलो गाई। त्यही भएर हामीले टमाटर चाहिँ बोकेर हिँड्यौँ। अरू चाहिँ सेम रहेछ।
एकदम राम्रो अनि सस्तो खालको त पाएको भन्न।
के सस्ताले नि पाएको थियौँ अन्त यो चाहिँ राम्रो खाले नै 90 रुपियाँ केजी पायौँ हामीले, अनि उठाइदियौँ। गाइस हामी चाहिँ यहाँ तेल हाल्ने ठाउँमा आएका छौँ बाटोमा। तेल हालेर हामी चाहिँ घरतिर लाग्यो है त साथीहरू। अब हावा कराएर केही सुने छैन।
त्यो भयो भने लुगा किनिहालेँ।
फाइनल्ली गाइज दमौली बजार पनि आइपुग्यो हामी चाहिँ। अहिले आँखा पनि देखाएन हो, मैले त लाखो टोपी लगाएको जस्तो भयो। गाइज हामी चाहिँ दमौलीबाट थोरै खाजा लिएर हामी चाहिँ घरतर्फ जाँदैछौँ है त।
अहिले खाजा खोलेर पनि देखाउँछौँ हामी, थोरै होइन धेरै नै छ।
अनि
यो
फाइनल्ली गाइज हामी चाहिँ घर आइसकेका छौँ ट्याक्क लाएर। घाम पनि अब यहाँ त डुब्न पनि आँटिसकेछ हो। गाइज हाम्रो यहाँ चाहिँ टमाटर कपडा अनि यहाँनिर रहेको छ खाजा समोसा स्पेसल, अनि यहाँ चाहिँ ओहो बङ्गेर, अनि यहाँ पनि छ खाजा।
नेट धोएको के यो?
गाइज म चाहिँ यहाँ घरमा आइसकेर यता हात खुट्टा धोएर बसेको छु, कपडा सपडा पनि फेरियो। अनि आजको भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजलाई यति नै, बाई बाई।